कल्पना दिदी, अहिले के छ अवस्था, कस्तो छ? घाउहरू पोलेको अवस्था छ कि छैन भित्र?
दुख्छ अलिअलि।
पोल्न चाहिँ पोल्दैन?
पोल्छ, कहाँ पोल्छ।
ए।
के के खायोहरू पनि पोल्छ।
ए। दर्शकवृन्द, अन्ततः कल्पना दर्नाललाई आर्थिक सहयोग रकम प्राप्त भएको छ। इलामको माई नगरपालिका वार्ड नम्बर 4 कटेलटार सिरान रहनुभएकी, गङ्गटीदेखि पुछारमा रहनुभएकी, चाहिँ पेटको क्यान्सर भएकी कल्पना दर्नाललाई आज सहयोग आएको छ। धेरैले यो भिडियो सेयर गरिदिनु होला। आज कल्पनाको मुहारमा थोरै थोरै खुसी छाएको छ, परिवारमा थोरै खुसी छाएको अवस्था छ र सहयोग रकम लिएर आउनुहुने बुवा पनि हामीसँग चाहिँ मिडियामा प्रत्यक्ष हुनुहुन्छ। उहाँसँग पनि हामी थोरै कुराकानी गर्छौँ र कार्यक्रम अगाडि बढाउँछौँ, हामीसँगै रहनुहोला। र सबैभन्दा पहिला त म परिचयको क्रमलाई अगाडि जोड्छु र परिचय पश्चात चाहिँ हामी रकम हस्तान्तरण गर्छौँ, हामीसँगै रहनुहोला। पापा सेवा।
सेवा।
पापाको शुभ नाम पापा?
मेरो मोहनदास राई हो।
इलामको माई नगरपालिका।
हजुर, माई नगरपालिका 4।
यता दाइको मैले फेरि परिचय लिएँ, शुभ नाम दाइ?
नमस्कार, मेरो नाम होमबहादुर दर्नाल।
कल्पना दर्नालको श्रीमान।
कल्पना दर्नालको श्रीमान।
दिदी नमस्ते। शुभ नाम?
कल्पना दर्नाल।
आमा नमस्कार।
नमस्कार, मेरो शुभ नाम प्रीति राई।
ए, के थरी राई हुनुहुन्छ आमा?
अब यता माइतबाट चाहिँ घामला राई, यता श्रीमानबाट चाहिँ साङपाङ राई।
ए, अच्छा। दर्शकवृन्द, अब हामी पेटको क्यान्सर भएकी, चाहिँ आन्द्राको बाहिर झिल्ली बोसोको क्यान्सर भन्ने कुरा गर्नुभएको छ उहाँहरूले, भएकी चाहिँ बिरामी दिदी कल्पना दर्नाललाई कहाँबाट सहयोग कति आयो, त्यो रकम हामी हस्तान्तरण गर्न लागिरहेका छौँ। थोरै हामी कुराकानी गर्छौँ। स्थानीय पापा आउनुभएको छ, मोहनदास राई, उहाँसँग म कुराकानी गर्छु र त्यस पश्चात हामी रकम हस्तान्तरणलाई अघि बढाउँछौँ। हामीसँग रहनुहोला। पापा, सहयोग चाहिँ कताबाट आएको छ आज?
आज यो माई नगरपालिका 5 थाक्लेबाट।
ए, कति आएको छ पापा? कता कता थाक्ले र?
माई नगरपालिका 5बाट 10,365 रुपियाँ।
ए।
अनि अरू यता माई नगरपालिका 4 गङ्गटेबाट।
ए, हजुर।
अरू पैसा चाहिँ जम्मा 19,215 रुपियाँ।
ए, जम्मा 19,215 रुपियाँ।
हजुर।
कसले सहयोग गर्नुभयो पापा? यसो नामहरू पनि वाचन गरिदिनु न उहाँहरूको।
हजुर, नाम वाचन गर्नु अलिक
ठिक छ, गरौँ न। पापाले नै गर्नु होला, पापाले नै लेख्नुभएको होला अक्षर, म फेरि बुझिनँ भने गाह्रो हुन्छ।
हुन्छ, वीर सर, हुन्छ। यस प्रकार छ, जस्तै अब सहयोग गर्ने दाताहरूको नामावली चाहिँ।
हजुर।
केशव कुमार राई 200, माई नगरपालिका 5, अनि सेवक दास राई रु 500 थाक्ले, अनि केवल दास राई रु 200 थाक्ले, अनि खपन राई चारपाने अर्जुनधारा 5 200, तारा समल माई नगरपालिका 5 कुमिटार 120 र चेतन राई अर्जुनधारा 6 झापा रु 200, तुलसी राई अर्जुनधारा रु साठी मुरे 2, 205, विजय राई थाक्ले 50, दिलीप खिमदुङ राई 100, टिका दास राई कुमिटार 100, देवी राई गरुवा 220, पद्मा दास रुङमाङ थाक्ले 100, महेन्द्र राई अर्जुनधारा 5 बिर्तामोड रु 200, मनकुमारी राई कुमिटार 100, विनोद लिम्बू कुमिटार 50, मिलन राई थाक्ले 50, आशा राई थाक्ले रु 50, शरण कुमार राई कुमिटार 200, दिपेन्द्र दास राई थाक्ले 200, गङ्गाराम राई गरुवा 100, जसबहादुर लिम्बू कुमिटार 100, ललित कुमार राई, लीला कुमार राई धनकुटा 200, हस्तदास राई 200, वीरमन राई 150, आनन्द कुमार राई कुमिटार 100, शम्भु राज भण्डारी अर्जुनधारा 7 100, देवी बहादुर राई थाक्ले 100, रुद्र कुमार राई थाक्ले 100, जितमोहन दास राई थाक्ले 200, विजय गुरुङ मिलडाँडा झापा रु 150, ललित दास साठीमोरे 500, सन्त बहादुर राई थाक्ले 220, खड्का दास राई थाक्ले 200, बिर्खा दास राई थाक्ले रु 100, मणिराज राई थाक्ले 105, चन्द्रकला सुब्बा गोरुबथान 515, यादव राई धनकुटा रु 200, शान्तकला राई जयपुर 100, मणिदास राई मिलडाँडा झापा 105, युवराज राई कुमिटार 100, कुमार राई थाक्ले 100, चन्द्रदास राई ढडेनी 250, डिबी राई कुमिटार 100, दिनेश थुलुङ चमैता 105, खम्बसिंह भवानी गरुवा रु 150, कोपिला राई थाक्ले 100, शान्तिमाया राई बेलबारी 110, सुजाता राई खाल्टे रु 100, साजन राई रु 150, उत्तम दास थाक्ले 100, गङ्गामाया राई थाक्ले 100, नेत्रकुमारी लिम्बू रु 150, एलएम दास राई भुटान 500, अनिल राई बिर्तामोड 70, बीएस दास राई कुमिटार 120, हेमकुमार राई 100, किशोर समल मगर 50, उमेश राई गोरुबथान भारत 200, विष्णुकुमार राई 205, हेमराज राई गङ्गटे 200, अनिस राई भुमा राई बिर्तामोड 250, रतन दास राई थाक्ले 100, रुपेन राई बिर्तामोड 100, मैनामाया राई बिहिबारे 50।
मेरो नाम त आएन, म यहीँ दिनु पर्यो।
अहिले दिँदा हुन्छ एकछिन।
ए,
हजुर, यति चाहिँ थाक्लेबाट, यतिबाट चाहिँ लक्ष्मीपुर 5 थाक्लेबाट जम्मा 10,365 रुपियाँ हो।
आउनु बस्नु। ए, हजुर, हजुर।
हजुर, अब यो गङ्गटे।
ए, गङ्गटे।
गङ्गटेबाट, हजुर।
हुन्छ।
नरबहादुर लिम्बू 200, प्रेमबहादुर लिम्बू 50, अखिल प्रसाद लिम्बू 50, बसन्त राई 500, खम्बुजित राई 110, शुक्रा राई 100, कटक राई 100, तारावीर राई 50, छत्रवीर केरुङ 110, यामबहादुर खवास 250, बुद्धिमान खवास 200, सङ्गीता राई 105, सन्तोषी राई 500, किरण राईका मगर 200, लक्ष्मीमाया कुमारी 100, केशर राणा मगर 100, महेन्द्र नेम्बाङ 100, युएन लिम्बू 100, दलबहादुर लिम्बू 100, धनबहादुर खड्का 100, शान्ति नेम्बाङ 100, थालुमान लिम्बू 150, अबिर लिम्बू 150, कालीबहादुर लिम्बू 150, शेरबहादुर निरौला 150, प्रेमबहादुर सुनुवार 105, दलबहादुर मुखिया 50, लीलाबहादुर मुखिया 50, डम्बर राई 200, गेस कुमार मगर 50, सिद्धार्थ राई 100, भद्र सिंह राई 50, महेन्द्र राई 200, भीमबहादुर बस्नेत 205, मनबहादुर राई 100, भीमबहादुर राई मनबहादुर राई 25, भीमबहादुर राई 100, प्रतिमान राई 100, सुखबहादुर घिसिङ 500, मनकुमारी खड्का, मनकुमारी के हो मनकुमार खड्का 100, रविन्द्र खड्का 100, दुर्गामाया खड्का 50, कुमार राई रेङ 500, राजकुमार राई 200, देवकुमार राईका 100, दिलेन्द्र लिम्बू 100, जयबहादुर लिम्बू 110, प्रेमकुमार लिम्बू 160, 160, श्यामकुमारी राई 500, रनमाया बैलकोटी 50, गङ्गामाया मगर 110, श्री प्रसाद 50, प्रेमबहादुर राई 100, मोहनदास राई 500, कुमार रेङ राई 500 र बालकुमारी राई 500
गरेर 19,000।
जम्मा गरी यति गर्दाखेरि 19,715 रुपियाँ यो 500सँग चाहिँ।
ए हजुर पापा, ल अहिले आमाले भर्खरै ल्याएर 500 पनि थपिदिनु भयो।
हजुर हजुर, अहिले यहाँ 500 दिनुभएको छ।
ए
त्यसले गर्दा चाहिँ 19,000, पहिलाको 19,215 र अहिले 500 थपिँदाखेरि 19,715 रुपियाँ जम्मा
हजुर हजुर, ए त्यति प्राप्त भयो, प्राप्त भयो।
त्यति रकम यहाँ प्राप्त भएको छ।
यसलाई हस्तान्तरण गरिदिउँ न त पापा ल।
हुन्छ, हस् त सर, यो
दर्शक, अब चाहिँ हामी मोहनदास राईले पापाले चाहिँ कलेक्सन गरेर ल्याउनु भएको जम्मा 19,515, ए 715 होइन पापा, 19,715 रुपियाँ पैसा आज हामी हस्तान्तरण गर्दैछौँ कल्पना दर्नाल दिदीलाई, बिरामी दिदीलाई।
यस 700, हजुर 7 कसो यो पैसा तपाईँ हो?
हुन्छ, तपाईँकै हातबाट तपाईँले नै दिने, तपाईँले नै दिने, तपाईँले नै उठाएर ल्यायो। यता उहाँलाई दिने बिरामीलाई।
हजुर, यो पैसा आज उठेको पैसा, हजुर यो पैसा आज सहयोग पैसा तपाईँलाई, तपाईँको रोग राम्रोसँग स्वस्थ लाभको कामना हामी गर्दछौँ।
ल हामीले चाहिँ ताली मारौँ। ल पापा बस्नु, स्वास्थ्य लाभको कामना गर्दै है पापा। पापा, यो पैसा सङ्कलन गर्न कति समय लाग्यो पापालाई?
यो पैसा सङ्कलन गर्न चाहिँ अलिकति समय चाहिँ अब अलिक म पनि अलिकति बिजी थिएँ, त्यसले गर्दा यस्तै यो थाक्लेमा चाहिँ अब एकै दिनमै उठ्यो त्यहाँ चाहिँ होइन 10,000।
ए हजुर हजुर, ए हजुर, 10,000 जति। यता गङ्गटी साइड चाहिँ कति टाइम लाग्यो?
गङ्गटे साइडमा चाहिँ निकै दिनै त्यहाँ चाहिँ लाग्यो। अब घर घरै जानुपर्ने स्थिति भयो, माथि चाहिँ एउटा कार्यक्रम थियो, त्यसले गर्दाखेरि हाम्रो केमल सरले, केमल बुङसेङ राईले चाहिँ उहाँलाई जिम्मा दिएको थियो, उहाँले एकै दिनमै यति 10,000, हजुर 10,365 रुपियाँ चाहिँ उहाँले एकै दिनमै उहाँले हजुर हजुर कलेक्सन गरिदिनु भयो त्यहाँ।
ए हजुर हजुर, ए निकालिदिइहाल्नु भयो कार्यक्रममा। ए उहाँको नाम एकताल दोहोऱ्याइदिनु न, के पो नाम अरे सुभाष?
हजुर केमल बुङसेङ राई, केमल बुङसेङ राई पहिला, हजुर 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 यहाँ पहिला हाम्रो सङ्कल्प प्राविमा उहाँ टिचर पनि पहिला गर्नुहुन्थ्यो।
ए केवल बुङछङ राई। ए केवल सर।
हजुर केमल सर, हजुर उहाँले यति चाहिँ धेरै सहयोग गर्नुभयो यहाँ।
ए ल, केवल सरलाई पनि विशेष धन्यवाद। केवल सर हेर्दै हुनुहुन्छ भने यहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर
तपाईँको सहयोगले गर्दा आज कल्पना दर्नाल दिदीको थोरै भए पनि औषधि खाने किमो चढाउने पैसा यहाँले कलेक्सन गरेर सहयोग गर्नुभएको छ। विशेष गरेर केवल सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। अब हामी जोडिन्छौँ यता कल्पना र उहाँको श्रीमानसँग र आमासँग र कार्यक्रम अन्त्य गर्छौँ। कल्पना दिदी, अहिले के छ अवस्था, कस्तो छ? घाउहरू पोलेको अवस्था छ कि छैन भित्र?
दुख्छ अलिअलि।
दुख्छ है? कति किमो हालिसक्नुभयो अहिले?
तिनवटा हिजो पनि भएको।
तिनवटा है? ए कहिले कहिले चाहिँ दुखिरहेको छ?
कहिले यस्तोमा दुख्छ, कहिले यता दुख्छ।
पोल्छ कि पोल्दैन?
पोल्न चाहिँ पोल्छ नि, पोल्छ, कहाँ पोल्छ, के के खायोहरू पनि पोल्छ,
पोल्न चाहिँ पोल्दैन। ए ए अनि के भन्नुभएको छ डाक्टरले अहिले?
दुख्छ। अहिले त ठिक हुन्छ बिस्तारै भन्नुभएको छ।
अपरेसन गर्नुपर्छ पर्दैन अरे?
पर्छ अरे नि।
अपरेसन गरेर ए त्यो ड्यामेज भएको भाग चाहिँ निकालेर फाल्नुपर्छ भन्नुभयो।
अब कति हजुर
टोपी लाउनु भएको छ, कपालहरू झऱ्यो, सबै झऱ्यो।
सबै झऱ्यो नि,
ए कति किमो हालेपछि कपालहरू झऱ्यो दिदी?
एउटामै झऱ्यो।
पहिलो किमोमै झऱ्यो। ए दाइसँग हामी कुराकानी गर्छौँ कल्पना दर्नालको श्रीमानसँग। के छ अवस्था, दिदीको अवस्था के छ अहिले?
अलिअलि अथवा हुँदै गएको छ। डाक्टरले चाहिँ भनेको छ अब चाँडा किमो हालेपछि चाहिँ अपरेसन गर्नुपर्छ, लायक हुन्छ होला त्यति बेलासम्ममा चाहिँ। अब अपरेसन गर्दाखेरि
हुँदैन, शरीरले थाम्दैन भनेको चाहिँ कमजोरी शरीरमा कहाँ हुन्छ हौ।
अलिक खाना चाहिँ पेल्नुपर्छ भनेर भनेको छ।
ए
अब खाना चाहिँ अब खाएपछि उल्टी भइहाल्छ, अनि अब जे खायो त्यही गनाउँछ।
ए
पहिलोचोटि अलिअलि खाए जस्तो हुन्छ, त्यहाँबाट त्यो गनाइहाल्छ, उल्टी भइहाल्छ। अनि अब यसो खोले थोरै खोले पकाएर दिँदा यसो हुरुप हुरुप एक दुई गुड्की खाएपछि भयो भनेर दिइहाल्छ।
ए
अब स्याउ सन्तोला यसो झोल अलिअलि तानेर खान्छ सन्तोलाको, त्यस्तै त्यस्तै मात्रै छ। अनि अब उहाँ चाहिँ खाना बढाउनु भन्छ, दिनको चाँडा अन्डा खानु भनेको छ। अनि अब खानामा के माग्छ आफ्नो आत्माले, सट्ट भुँडी चाहिँ अगाउने चिज खानु भनेको छ।
डाक्टरहरूले?
हजुर, नभए अब धेरै कमजोरी, अब कमजोरी नै भएर हिजो अस्तिको दिनै किमो थियो, तर हिजो मात्रै हालियो, किनभने एक रात एक दिन राखेर उसलाई चाहिँ अर्को हरेक के के टेस्ट गऱ्यो भने यो एक्सरेदेखि लिएर सबै शरीरको यहाँदेखि उँभोको एक्सरे गरेर अनि त्यसको टेस्टहरू के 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 रिपोर्ट आउँदा आउँदा अनि खुन टेस्ट गर्दा गर्दा त्यतिकै एक दिन बित्तिकै अनि रात पनि बस्नु पऱ्यो।
ए अँ
अनि भोलिपल्ट 12 बजीदेखि केमो सुरु भयो।
ए कति घन्टामा किमो चढाइसक्नुभयो?
लगभग कति 12:30बाट सुरु भएको 5, 5:30मा सकिएको थियो होला।
साँझै आउनुभयो हिजो?
हिजो साँझ आइयो, साँझै आइयो।
ए
अनि अब आज फेरि एकजना सिस्टरलाई बोलाउनु पर्ने रहेछ, त्यो अहिले फ्रिजमा राखेको छ, त्यो अहिले जुन त्यो पछाडि हाल्ने 24 घन्टा पछाडि हाल्ने सुई एउटा, अब त्यो अहिले फ्रिजमा राखेको छ।
ए अँ
अब एकछिनबाट त्यो मिसलाई लिनु गएर ल्याएर अनि त्यो पनि लाउनु पर्ने छ।
पछि सुई चाहिँ हाल्नै पर्यो। त्यो सुईले चाहिँ के गर्दो रहेछ?
त्यो चिलाउने ओर्ने, त्यो किमो लगाइसकेपछि चिलाउने ओर्ने के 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 हुन्छ अरे क्या त्यो। अनि हो त्यसो 24 घन्टा पछाडि चाहिँ हो त्यो सुई लगाउँदाखेरि चाहिँ अलिक चिलाउनेहरू हराउँछ भनेर गरेको छ।
खानाहरू कति पनि खानुहुन्न त्यसो भए?
हल्का हल्का खोले भात मात्रै हो, कोही बेला दाल, अनि अब मासु मांस पनि सबै माछाहरू पनि खाँदा हुन्छ, तर आत्मा दह्रो पार्नु पर्यो भनेर चाहिँ अब डाक्टरले भन्छ, खै खानै सकिँदैन।
तर खान सक्दिनँ। डाक्टरले के भन्नुभयो तपाईँलाई? केही भन्नुभयो कल्पना दिदी? केही सल्लाह सुझाव दिनुभएको छ?
मलाई त केही दिनु भएको छैन,
अब के हुन्छ कस्तो हुन्छ भन्नुभएको छ?
ठिक हुन्छ भन्नुहुन्छ।
खानेकुराहरू चाहिँ धेरै खानुपर्छ ल। खाँदै हुनुहुन्छ खानेकुरा?
भमिट भइहाल्छ, जतिखेर खाएँ भमिट हुन्छ, अडिँदैन।
पेटमा अडिँदैन, भमिट भएको भयो।
आज चाहिँ अलिक खाएको छ, अलिकति मोहीसँग चिउरा खाएको छ, अनि
आज चाहिँ अलिक
ए
अलिकति जाउलो बनाएर दिएको थियो, त्यो पनि खायो अलिकति।
ए मासुहरू चाहिँ खान मिल्छ मिल्दैन?
मिल्छ अरे, मिल्छ अरे, गनाउँछ
तर बनाउँछ हुँदैन,
पुरै गनिहाल्छ?
ऊ आफै खाँदै खाँदै।
ए नमिठो गनाउँछ?
उल्टी आउने बनाउँछ कस्तो,
एउटा अन्डा बोइल गरेर दिँदा त खाँदैन, उल्टी आइहाल्छ।
अन्डा पनि गनाउँछ?
त्यो चाहिँ चाँडा खानु भनेको छ दिनको फेरि।
ए खानेकुराहरू खाउँ खाउँ लाग्छ, मन लाग्छ
केही खानै लाग्दैन।
कहिले है? ए लाखौँ दर्शकहरूले हेरेर माया गर्नुभएको थियो, करिब 5-6 लाखभन्दा धेरै दर्शकहरूले हेर्नु भएको थियो फेसबुकमा, हिट टिभी नेपालको official Facebook page hit TV नेपालमा, मेरो लिम्बूको अनलाइन मिडियामा। के के त सहयोग आयो होला अस्ति भिडियो हेरेर साथीहरूले सहयोग गर्नु होला त?
सहयोग गर्नुभयो।
के कति उठ्यो अहिलेसम्म?
अहिलेसम्म 23,700 कति उठेको छ हिजो गनी।
ए अनलाइनबाट तपाईँको खातामा?
हजुर, मेरो खातामा।
उता गाउँलेहरूले चाहिँ कति दिनुभयो लगभग?
गाउँले हाम्रो गाउँमा लगभग लगभग 22-23 हजारै उठेको छ।
ए त्यति उठ्यो। अहिले मोहनदास राईले ल्याउनु भएसम्म त निकै नै आयो होइन त?
हजुर, अहिले लगभग लगभग हजुर
19,715 रुपियाँ भयो। जे होस् 50-60 हजारभन्दा अलिक माथि नै उठ्यो।
19,715 रुपियाँ।
अलि माथि भयो।
देश विदेशमा साथीभाइहरूले केही अभियानहरू चाल्न लाउनु भएको छ तपाईँले?
त्यस्तो केही पनि गरेको छैन अहिलेसम्म।
नेपालमा पनि अभियान कसैलाई सुचारू गरिदिनुहोस् भन्नुभएको छ?
अहिले गरेको छ यो तल हाम्रो दिपक ग्यारेजमा पनि एउटा त्यो छोडिदिएको छु अर्धकट्टी भनेर।
ए हजुर हजुर।
हो त्यसरी नै अहिले ठाउँ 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 ठाउँमा छोडेको छु, पारिपट्टि पनि छोडिदिएको छु।
ए
अब यता काली खोलातिर बाँकी छ, त्यतापट्टि पनि छोडिदिन्छु।
निकै गाह्रो हुन्छ होला जिन्दगीमा अब तपाईँसँग सँगै जिउने सँगै बाँच्ने रहर हुँदा हुँदै पनि कल्पनालाई त निकै गाह्रो भइरहेछ अहिले।
हजुर, अब के गर्नु,
केही छ अन्तिम कुरा दाइ?
अब के भन्नु र, श्रोताहरूलाई माया गरिदिनु, मेरो श्रीमतीलाई भरिसके अपरेसन गर्ने खर्चहरू देश विदेशमा रहनु बस्ने दाजुभाइहरूले सहयोग गरिदिएदेखि अलिक मलाई पनि सरल हुन्थ्यो कि मैले घर जग्गा यताउता गिरवी राख्नु पर्थेन कि भन्ने त्यति मात्रै।
पिर हुन्छ है दाइ?
यो त जसरी भए पनि गर्नै पर्छ, यो नगर्दा त हुँदै हुँदैन।
एउटा किमो हाल्दा कति खर्च लाग्छ?
एउटा किमा हाल्दाखेरि हिजो त तपाईँको कति 36,000 37,000 जति उठ्यो बिल।
त्यति उठ्यो है, त्यति तिर्न सक्नुभयो?
हजुर त्यति
तिरेरै आउनुभयो?
जसरी भए पनि हाम्रो एउटा मैले भान्जा बाबुलाई 2013मा मैले 45,000 पैसा दिएको थिएँ।
ए सापट्टि दिनुभएको थियो त्यो पैसा उठ्यो?
हजुर, त्यहाँबाट चाहिँ मलाई 25,000 हालिदिनु भयो। अहिले पनि उहाँ सक्सेस हुनुभएको छैन अरे, होइन?
ए ए
उहाँ सक्सेस भएपछि मामा तपाईँसँगै बसेर म कुरा गर्छु र म अहिले अलिक अप्ठ्यारोमा छु, म सक्सेस भएर आएपछि तपाईँसँग कुरा गर्छु, अहिले यो 25,000ले केही काम गर्दै गर्नुहोस् भनेर हालिदिनु भयो।
भनेर हालिदिनु भयो।
अनि त्यही पैसा लगेर अनि अलिकति हजुर
किमो हाल्नुभयो। अब कति किमो बाँकी छ कल्पना दिदीको शरीरमा?
अब 9वटा किमो बाँकी छ, 12वटा भनेको छ जम्मा।
नौवटा किमो थाम्नुहुन्छ उहाँले?
खै अब खाना खानु भने खाना खाएर चाहिँ खाना खाएन, शरीरमा अब इनर्जी बढेन भने चाहिँ हुँदैन।
ए अँ, खाना खाइएन भन्दा चाहिँ थाम्न गाह्रो हुन्छ।
अब त्यही कारणले चाहिँ खाना बढाउनु भनेर अब पेपरमै लेखेर दिएको छ।
ए ए
अनि अब खाना बढाउनु पर्ने,
ए ए खाना चाहिँ बढाउनु पऱ्यो, नभए किमो हाल्दाखेरि अलिक गाह्रो हुन्छ।
बढाउनु पर्यो, गाह्रो हुन्छ।
ए
जब त्यो किमो हाल्न थालेपछि अलिक गाह्रो, धेरै गाह्रो हुँदो रहेछ क्या र। हिजो म नि त्यही बेर त्यहाँ हेरेँ अनि
बिरामीलाई अति नै गाह्रो। किमो हाल्दा कस्तो हुन्छ दिदी, कस्तो अनुभव गर्नुभयो तपाईँले?
निदाउने दबाई दिनुहुन्छ।
पुरै निन्द्रा लाग्छ?
पुरै लट्के
ए भिटामिनहरू हाल्दैन त्यो किमोबाट?
बिहोस्।
केही नै हाल्दैन,
खोइ मलाई
खोइ के के हाल्छ हाल्नु चाहिँ अब आफूलाई त पढ्नु पनि आउँदैन हो।
हुन्छ तर म त निदाइहाल्छु।
अब त्यो कति कुन कागज दिन्छ त्यो पनि पढ्न आउँदैन।
निदै हाल्नुहुन्छ। ए
अनि त्यही कागज देखायो फलाना ठाउँमा गयो दोस्रो ठाउँमा गयो।
म 2-3 घन्टा मात्रै बिउजिन्छु।
ए
हिजो त धेरै निदाएछु।
ए ल जाति हुनुपर्छ, टेन्सन नमानी बस्नु ल, हुन्छ। यता आमा पनि आउनुभएको छ, उहाँले 500 रुपियाँ अहिले कार्यक्रम गर्दा गर्दै हस्तान्तरण गर्नुभयो। आमालाई मैले अलि अगाडि ल्याएँ, आमा अलि अगाडि आउनु। आमा शुभ नाम एकताल दोहोऱ्याइदिनु न, के पो भन्दै हुन्थ्यो?
मेरो नाम शुभ नाम चाहिँ प्रीति राई,
प्रीति साम्पाङ राई।
प्रीति साम्पाङ राई हो।
ए आज कल्पनालाई यो कार्यक्रम गर्दा गर्दै 500 रुपियाँ दिनुभयो है,
हजुर हजुर। अनि गाउँको अलगर छिमेकी कल्पना बहिनीले त छिटो छिटो जाति होस् भनेर त्यति भन्न चाहन्छु म चाहिँ।
Thank you आमा। पहिलाको भिडियो हेर्नुभयो उहाँहरूको?
भिडियो हिजो जस्तो तपाईँहरू आउनुभएको चाहिँ हेरेको छु।
ए है, सबैलाई रुवाउनु भएको थियो उहाँहरूले है।
हजुर हजुर।
कति धेरै पीडा थियो, अझै पनि पीडा छ।
त्यो एउटा चाहिँ हेरेँ, त्यहाँको चाहिँ हेरेको छुइनँ।
आजको भिडियो पनि हेर्नु होला है, म प्रसारण गर्छु भरे युट्युबमा, हिट टिभी नेपालमा, बिरुलीमुख अनलाइन मिडियामा तपाईँहरूले सहयोग गर्नुभएको सबै कुराकानीहरू आउँछ ल।
हुन्छ हुन्छ।
कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ। तपाईँलाई 19,715 रुपियाँ पैसा कलेक्सन गरेर ल्याइदिनु हुने मोहनदास राई र सहयोग गर्नुहुने सहयोगी मनका धनीहरू प्रीति आमा पनि हुनुहुन्छ लगायतका सबै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अब म त के भन्नु र सर, उहाँहरूले यति सहयोग सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर।
अन्तिममा सहयोग गर्नेहरूलाई केही छ कल्पना दिदीको केही छ अन्तिम कुरा
म पनि धेरै धेरै धन्यवाद। अरू साथीभाइहरूले पनि सहयोग गरिदिनु होला यसरी नै।
भरिसके गायक गायिकाहरू हुनुहुन्छ, कति टिकटकको साथीहरू पनि हुनुहुन्छ। अब हाम्रो सेवा परिवारहरू भए, अब हाम्रो अरू धेरै धेरै गायकहरू नायक नायिकाहरू उहाँहरूले पनि हामीलाई अलिअलि सहयोग गर्दैदेखि हामी ऋणबाट पनि अलिक बच्ने थियौँ होला भन्ने कुरो अपेक्षा गरेको छु।
अपेक्षा राख्नु भएको छ? Thank you पापा। अन्तिममा केही कुरा छ पापाको?
ठिकै छ। अब एक थुकी सुकी सय थुकी नदी भने जस्तो सबैले होइन, यहाँ हाम्रो कल्पना बहिनी अनि होमबहादुर दर्नाल भाइहरूलाई सबैले सहयोग गरौँ। उहाँहरूको यो स्वस्थ शारीरिक लागि एउटा राम्रो होस्, उपचारमा राम्रोसँग टेवा पुगोस्, सबैले हैँसेमा हस्ते गरौँ भन्दै म चाहिँ यति भने र सबैले अन्य साथीभाइहरूले सबैले अलिअलि अलिअलि सेवा सहयोग गरिदिनु होला भन्दै हात जोडेँ है। म चाहिँ नमस्कार।
है। लाखौँ दर्शकले हेरेर साथ दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद दिँदै कल्पना दर्नाल बचाउ अभियानमा सहयोग गर्नुहुने इलामको माई नगरपालिका वडा नम्बर 5 थाक्ले र गङ्गटीका सम्पूर्ण साथीहरूलाई र कार्यक्रम गर्दा गर्दै सहयोग ल्याएर आउनुहुने प्रीति साम्पाङ राई आमालाई विशेष धन्यवाद दिँदै र सहयोग सङ्कलन गरेर यहाँसम्म ल्याइदिनु हुने आदरणीय चाहिँ मोहनदास साम्पाङ राईलाई विशेष धन्यवाद दिँदै कार्यक्रम सञ्चालक बिरु पापु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा र thank you है।
नमस्ते।